सांसदज्यूहरू, तपाईँहरू सबैलाई स्वागत गर्दै अनि केही कुराहरू भन्न गइराखेको छु, के सेयर गर्न गइराखेको छु। आजको यो कार्यक्रमको आयोजना गर्नुहुने नेपाल क्रिस्चियन समाज, जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। कार्यक्रमको विषयमा थुप्रै कुराहरू हामीले सुनिसकेका छौँ र पनि केही कुराहरू मलाई भन्न मन लागेको छ। समयले साथ दिएअनुसार अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकार तथा समानताहरूको सम्बन्धमा राष्ट्रिय कार्यशाला गोष्ठीको आयोजना को विषयमा थुप्रै कुराहरू हामीले सुनेका छौँ र यो सन्दर्भमा हाम्रो आवाज भनेको चाहिँ नेपालमा विद्यमान रहेका हाम्रो कानुन र हाम्रो देशमा समाजमा विशेष इसाई समुदायप्रति भएको अन्याय, अत्याचार र थुप्रै कुराहरूको विषयमा हामीले थुप्रै कुराहरू सुनिसकेका छौँ र देशमा थुप्रै परिवर्तनहरू भए र भइराखेको पनि छ। हामीलाई थाहा छ, 10 वर्ष जनयुद्ध भयो अनि थुप्रैको हाम्रो चाहना हो देशमा अब थुप्रै परिवर्तनहरू हुन्छ भन्ने कुराहरू हो। र म एउटा सानो उदाहरणबाट तपाईँहरूलाई केही कुरा मेरो कुराहरू व्यक्त गर्न चाहन्छु। मङ्सिर 10 गते अस्ति म मोरङ जिल्लाको कुम्ले भन्ने ठाउँमा थिएँ र बेलुका जाँदा हुँदी हामी झन्डै 9-10 बजे मात्रै गाउँमा पुग्ने अवसर पायौँ र माथि पुगेपछि घरमा बास बस्ने ठाउँमा एकजना दाइसँग हाम्रो भेटघाट भयो, बाजेसँग भेटघाट भयो। उहाँसँगको मेरो वार्तामा, कुराकानीमा अनि मसँग रहनु जानुभएको व्यक्तिहरूमध्येमा हाम्रो प्रदेश नम्बर 1 को अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। अनि उहाँको कुराहरूमध्येमा थुप्रै कुरो भन्न चाहनुहुन्थ्यो र त उहाँले एउटा कुरा मलाई भन्नुभयो अनि यहाँ अलिकति कोट्याएर भन्नुभयो, होइन देशमा फेरि त्यस्तै भयो अरे भन्ने कुराहरू उहाँले मलाई भन्नु। अनि मलाई कस्तो भयो, मङ्गत तपाईँले के भन्न चाहनुभएको, फेरि धरपकड भएछ नि अनि भन्ने कुराहरू भन्नुभयो। अनि मैले सोधेँ उहाँलाई कस्तो खालको धरपकड, होइन अनि उहाँले धरपकड फेरि त्यस्तै भयो अरे नि त भन्ने कुराहरू गर्नुभयो। र उहाँले मैले फेरि सोधेँ उहाँलाई, भनेको मतलब चाहिँ के हो? उहाँले त्यो कुरा दोहोऱ्याइरहनु भएको थियो जुन कुराहरू धेरै वर्ष अगाडि बसन्तटार मण्डलीमा घटनाक्रम घटेको थियो। 16जना इसाईहरूलाई एकै थलोबाट पुलिसले भ्यानमा हालेर लगेको घटनाक्रम उहाँको मानस पटलमा थियो। भनेपछि उहाँले सुन्नुभएको रहेछ। अघि हामीले सुन्यौँ कि यो 2019मा लगभग 21जना एभान्जेलिकल क्रिस्चियनहरूले थुप्रै ठाउँमा गइकन धरपकड भयो। त्यसमध्येमा हाम्रो बिचमा हाम्रो इसाई समाजको हाम्रो महासचिवज्यू कता जानुभएको छ उहाँ भाइ उभिदिनु त भाइ। अनि उहाँ पनि त्यो मध्ये 21जना मध्येमा पर्नुभयो र त्यो दाइले भन्नुभयो फेरि पक्राउ परेछ नि, फेरि दोहोरिएछ नि भन्ने शब्दभित्र उहाँ पनि पर्नुभयो। दाङमा उहाँ हुनुहुँदा जेलमा त्यो उसमा कस्टडी भन्दा म उहाँलाई भेट्न गएको थिएँ। महामारी गर्मीभित्र उहाँ तुन्द्रुङ्ग एउटा हनुमान कटो लगाएर त्यो फलामको बारभित्र मैले उहाँलाई भेट्ने मौका पाएँ। अनि मलाई जब त्यो बाजेले भन्दै जानुभयो अनि मैले भेटेको 2019 सालमा भेटेको एकजना भाइ जो चाहिँ एउटा आस्थाका बन्दीको रूपमा हत्यारा होइन, ज्यानमारा होइन, चोरी ठगी गरेको होइन। अनि त्यो दाइलाई मैले भोलिपल्ट बिहान 11 गते हामीले चर्चको उद्घाटनको कार्यक्रम थियो, मैले उहाँलाई सोधेँ, उहाँले तपाईँले किन यस्तो गर्नुभयो, किन यस्तो सोध्नुभयो भन्दाखेरि उहाँको भनाइ थियो, हाम्रो आशा हो नि त पास्टर हो, यो ठुलो जनयुद्ध भयो, ठुलो परिवर्तन भयो, अब देशमा आमूल परिवर्तन हुन्छ। अनि मैले सम्झेँ सुखी नेपाली समृद्ध नेपाल हाम्रो प्रधानमन्त्रीको नाराको विषयमा कुरा सुन्दाखेरिमा। अनि कानुन आस्थाको दृष्टिकोणले अदालतमा मुद्दा खेपेको व्यक्ति मुद्दा खेप्न धाउँदै गरेको जाँदै गरेको बाउलाई देखेर सुखी हुने छोराछोरी, सुखी हुने श्रीमती त्यो कहिले पनि सुखी हुन सक्दैन आस्थाको कारणले गर्दा। मतलब हामी अति नै पीडित छौँ। हामी जति सुन्यौँ आज संविधानमा भएका कुराहरू कतिपय कुराहरू गर्दा हुँदै हामीले भोगेका कुराहरू भनेपछि त्यही कुराहरू फेरि त्यस्तै भएछ।
होइन? अब परिवर्तन हुनुपर्ने अन्याय त्यस्तै भएको छ, अत्याचार पनि त्यस्तै भएको छ, होइन? अनि थुप्रै कुराहरू भइराखेको छ। त्यसले गर्दा अब हाम्रो अब नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट नेपाल क्रिस्चियन समाजलाई, परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। बडो समय सापेक्ष प्रकारले तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ। एनसिएफ नेपाल र एनसिएस सँगसँगै गएको अवस्था हो यो, समय हो यो। र हामीले उहाँहरूलाई आश्वस्त तुल्याएका छौँ। हामीहरू मन, वचन, कर्मले हामी तपाईँको साथ दिनेछौँ, प्रार्थना गर्नेछौँ। तपाईँ अन्याय, अत्याचार, यो असमानताको विषयमा राष्ट्रको त्यो अन्यायमा, अत्याचारमा परेका आवाजविहीन व्यक्तिहरूको निम्ति, इसाईहरूको निम्ति आवाज बन्नुहोस्। आमेन। हामीले यो कुरो भनेका छौँ इसाई समाजका हाम्रा दाजुभाइहरूलाई। र अहिले तपाईँहरूले धेरै कुराहरू त अब समयको पाबन्दीले हामी भन्न सक्दैनौँ। यस्ता खालका विचारहरू, यस्ता खालका अभ्यासहरू भएका छन्, भए गरेका छन्। तर पनि हामीहरू प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। एउटा कुरा भनिकन म अन्त गर्न चाहन्छु। हाम्रो मण्डलीको इतिहासले, इसाई समाजमा भइगरेका कुनै पनि घटनाक्रमले एउटा कुरा पक्का हो। हाम्रो बिचमा आज यहाँ प्रदेशका सभासदज्यूहरू हुनुहुन्छ। अघि प्रदेश नम्बर 7 का सांसदज्यूले हाम्रो कृष्ण चौधरी सांसदज्यूले कति कुरा बताउनु भयो। एउटा कुरो ध्रुव सत्य कुरो चाहिँ के हो भनेदेखि चाहिँ, त्यसो त 2007 सालदेखि भन्दा अगाडिको कुराहरू, पञ्चायतको कुराकानी गर्नुहोस्, 46 साल पछिका कुराकानी गर्नुहोस्, 62 63 पछिका कुराकानी गर्नुहोस्, मलाई लाग्छ र हामीले लाग्छ, हामीले विचार गरेको के छ भने चाहिँ अहिलेसम्मको आन्दोलनबाट अनि एउटा रुखको सायद पात झरेको हुनसक्छ, हल्लिँदै गर्दा हाँगा भाँचेको हुनसक्छ, तर अझै पनि अन्याय अत्याचारको पराकाष्ठा बाँकी रहेछ भन्ने कुरा आभास हामीलाई हुन्छ। धर्मको नाउँमा विभेद जहाँ गरिन्छ, राज्यको मूल प्रवाहमा जब सरकार विभेदी हुन्छ धर्मको नाममा, त्यो राष्ट्र कहिले पनि समुन्नत हुन सक्दैन। त्यो एउटा कुरो पक्का कुरो। दोस्रो कुरो चाहिँ के हो भनेदेखि चाहिँ धर्मको नाम लिएर एउटा धर्मलाई च्यापेर अर्को धर्मलाई दबाउने काम जहाँ हुन्छ, यद्यपि हामी सङ्घीयताको जमानामा छौँ र हामीले देखेको भोगेको चाहिँ के हो भनेदेखि चाहिँ, हामी जसको उपासना गर्दछौँ, हामी जोसँग प्रार्थना गर्दछौँ, जोसँग हामीहरू हाम्रो दुःख पीडाहरू पोखाउँदछौँ, त्यो परमेश्वर संविधानको पानाभित्र सीमित हुनुहुन्न। उहाँले जेसुकै भए पनि, जेलमा हाले पनि परमेश्वरको वचन जेलको फलामको जन्जिरभित्र सीमित रहन सक्दैन। यो एउटा प्रमाण चाहिँ के हुन्छ, देशमा अहिले ज्यामितीय गतिले देशमा बढ्दै गरेको इसाईहरूको सङ्ख्याले प्रमाणित गर्दछ। एउटा थप कुरा भनिहालौँ, यहाँ हाम्रो ती व्यक्तिहरू हुनुहुन्छ जुन व्यक्तिहरू केही महिना अगाडि हामीले हाम्रो अहिले वर्तमान दुई तिहाईको सरकारको एउटा उहाँ के प्रवक्ता सचिव पनि हुनुहुन्छ, उहाँ हुनु त नाम त नभनौँ, उहाँको घरमा हामी भेट्न गयौँ। उहाँले ज्ञापन पत्र हामीले थुप्रै दियौँ। ज्ञापन पत्र दिएको दिनमध्येमा त्यो दिन पनि एउटा दिन थियो। निकै समय कुरेपछि हामीहरू उहाँको घरमा पुग्यौँ। हाम्रो मुकुन्दजीहरूले उहाँले हामीलाई अगुवाई गर्नुभएको थियो। उहाँहरूसँग भेटघाटमा उहाँले के स्वीकार गर्नुभयो भनेदेखि चाहिँ इसाईहरूको यति धेरै सङ्ख्या बढिराखेको छ कि विश्वको सारा देशहरूले नेपाललाई सोधिराखेको छ, नेपालमा इसाईको सङ्ख्या किन बढिराखेको छ, किन बढिराखेको छ? उहाँले भन्दै हुनुहुन्थ्यो, मैले अलिक बढी भयो भने मलाई करेक्सन गर्नुहोस् है पास्टर मुकुन्द। उहाँले भन्दै हुनुहुन्थ्यो पैसा बाँडेर गरेको भए पनि यो सम्भव छैन। ओके, एकजना मान्छे बिमारी भयो, प्रार्थना गरेर निको भयो भने पनि यो साह्रो वृद्धि त हुँदैन। यो वृद्धिको पछाडि कुनै न कुनै अदृश्य शक्तिको हात छ। आमेन। यो कुरो स्वीकार गरेको कुरो भने चाहिँ हाम्रो परमेश्वरले यो देशमा संविधान, कानुन सबै कुराहरू यो वृद्धिको विपक्षमा भए पनि सृष्टिकर्ता हाम्रो पक्षमा हुनुहुन्छ। यो ठुलो कुरा हो। अनि नेपाल राष्ट्रिय मण्डलीको तर्फबाट अनि हाम्रो सदाशयता, हाम्रो प्रार्थना, मलाई साह्रै मन पर्यो अघि सांसदज्यूले, 7 नम्बरको सांसदज्यूले भन्नुभएको कुराहरू। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन बेडबाट सुरु हुन्छ, शय्याबाट सुरु हुन्छ। बिमारीको अवस्थामा मृत्यु र जीवनसँग सङ्घर्षरत हुँदै पनि इसाईहरूले देशको लागि प्रार्थना गर्छ। यो देशमा अन्याय नहोस्, घुसखोरी, अत्याचारी, यो छुवाछुतको कुराहरूको अन्त होस्, यो।
देशमा सुखी नेपाली समृद्ध नेपाल यो बनोस्। हामी मन वचन यो गर्छौँ। हामी मुखमा एउटा कुरा मनमा एउटा कुरा गर्दैनौँ। मुखमा राम राम बगलीमा छुरा हामी राख्दैनौँ। हामीहरू त्यो गर्दछौँ। देशलाई हामी रियल वेमा माया गर्छौँ। हामी हातको नराखेर परिश्रम गर्न चाहन्छौँ। अनि त्यस प्रकारले गर्दा चाहिँ अब हाम्रो निम्ति दौड निकै लामो छ, चुनौती कुराहरू छ। अनि हामी अहिले भएको जे जति हामीले सुविधा पाएको छ संविधानमा, सायद भोलि परिवर्तन होला नहोला, संविधानमा ऊ नहोला नहोला, अब त्यहाँ भएको विभेद कुराहरू अत्याचारी, हाम्रो धर्म परिवर्तन गर्नु भनेको चाहिँ अब त्यसै त क्रिस्चियनहरूले धर्म परिवर्तनमा विश्वास गर्दैन। Biblically, if I am wrong, Doctor Balkrishna मलाई करेक्सन गर्नुहोस्। धर्मशास्त्रका यहाँ विज्ञहरू हुनुहुन्छ। क्रिस्चियनहरूले धर्म परिवर्तनमा विश्वास गर्दैन। हामी मन परिवर्तनको अभ्यास गर्छौँ। हामी मन परिवर्तन विश्वास गर्छौँ। त्यसको अर्थ धर्म भिजिबल छ, देखिन्छ, धार्मिकता मनभित्र बास गर्छ। राष्ट्रको समुन्नत, राष्ट्रको परिवर्तन व्यक्तिको मन परिवर्तन नभइकन त्यो सम्भव छैन। अनि परिवर्तनको क्रममा हामी परिवर्तनको सम्भाग बनिकन हामी अघि गइराखेका छौँ। यसमा हामीलाई प्रभुको साथ चाहिन्छ र मलाई आशा अनि विश्वास छ आजको यो कार्यशालाको चाहिँ अर्को एउटा विशेष कुरा पनि आयो यहाँनिर। यो अन्तर्धार्मिक समूहहरूको बिचमा सरकारको तर्फबाट यो खालको प्रयास अहिलेसम्म भएको छैन। अघि यो कुरा पनि हामीले थाहा पाएका छौँ। यो गर्नुपर्ने कुराहरू कतिपय देशहरूमा चाड आयो, अब क्रिसमस आयो, हामीले बिदा दिनेको त कहाँ कहाँ भएको बिदा पनि कटौती गर्दैछ। राष्ट्रको हामी नागरिक होइनौँ र? हामी नागरिकहरू हौँ नि, हामी देशको नागरिकहरू हौँ। र अघि हामीले यो पनि सुन्यौँ, हाम्रो आन्दोलन बन्दुकबाट हुँदैन, हाम्रो आन्दोलन भाला वर्षाबाट हुँदैन, मिसाइलबाट हुँदैन। हामी त्यो कुरामा विश्वास गर्दैनौँ। हामी प्रार्थनाबाट राष्ट्रको ट्रान्सफर्मेसन हुन्छ भन्ने कुरामा विश्वास गर्ने मानिसहरू हौँ। त्यसैले गर्दा हामी धन्यवाद दिन्छौँ क्रिस्चियन इसाई समाजलाई यो कार्यक्रमको तर्जुमा गर्नुभएकोमा। मलाई आशा नै विश्वास छ आजको यो कार्यक्रमद्वारा एउटा पोजिटिभ सन्देश प्रवाह भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह।